यो भिडियो पुरा हेरिदिनु हुन अनुरोध गर्दछु। काभ्रेपलाञ्चोक जिल्लाको पनौती देखि बनेपा सम्मकाे सडकको अवस्था यस्तो छ। पनौती देखि बनेपासम्म ६ किलोमिटरको दूरी 10 मिनेटमा पुगिने सवारी साधनलाई अहिले आधा घन्टामा पनि मुस्किलले बनेपा पुग्नुपर्ने बाध्यता छ। सडकमा वर्षा हुँदा ठुला ठुला खाडलमा पानी भरिएका हुन्छन्। सडक नामको मात्र सडक रहेको छ। पिच सडक कच्ची सडकमा परिणत हुँदैछ। दिनमा हजारौँ सवारी साधन गुड्ने यो सडक दिनानुदिन बिग्रँदै गइरहेको छ। यो सडकमा सम्बन्धित निकायको ध्यान पुग्नु अत्यन्त जरुरी रहेको छ। सवारी चालकले जोखिम मोलेर सवारी चलाउनु पर्ने बाध्यता छ भने सवारीमा यात्रा गर्ने यात्रुहरू कतिखेर आफू गाडीभित्रै घायल हुनुपर्ने हो भन्ने चिन्तामा हुन्छन्। यो सडकको अवस्था यस्तो हुँदा पनि सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। सब्सक्राइब गरी यो घन्टीलाई थिच्न नभुल्नुहोला। यो बनेपा नगरपालिका वडा नम्बर ७ अन्तर्गत पनौती बनेपाको सडक हो। यहाँको समस्या झनै जटिल छ। हरेक बर्सातमा जोखिम मोलेर सवारी चलाउनु पर्ने बाध्यता छ। ठुला ठुला खाडल त्यहाँ माथि जमेको पानीका कारण बाटोको अन्दाजका भरमा सवारी साधन चलाउनु पर्ने बाध्यता छ। त्यसैगरी पैदल यात्रुलाई वर्षायाममा ओहोर दोहोर गर्न समेत समस्या पर्ने गरेको छ। यसमा सम्बन्धित निकायको ध्यान पुगोस्।